www.majjakotv.com रमाइलो छ।
मजाको टिभीको नयाँ श्रृङ्खलामा स्वागत छ। आज पनि नयाँ श्रृङ्खलाको साथमा हामी उपस्थित भइसकेका छौँ। यतिखेर हामी सिटिसी महलमा छौँ। आज रुद्र मुभीको ट्रेलर रिलिज भएको छ र यस्तै चलचित्रका नायक हामीसँग विश्व शर्मा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ विश्वजी।
Thank you so much.
आज भर्खर ट्रेलर रिलिज भएको छ। अब सर्वप्रथम कुरा गरौँ यहाँको फिडब्याकबाट, कस्तो फिडब्याकहरू पाउनुभयो साथी शुभचिन्तकबाट?
अब आफ्नो साथीभाइहरू त राम्रो फिडब्याक आउँछ अभियसली होइन, तर अब मैले पब्लिकली अझै बुझ्न पाएको छुइनँ, सायद राम्रै आएको छ होला जस्तो लागेको छ।
अब म्युजिक भिडियोमा तपाईँलाई देखिरहेको मलाई त एकदम राम्रो लाग्यो होइन, यहाँको पहिलो मुभी पनि रहेको छ। अब म्युजिक भिडियोमा तपाईँलाई देखिरहेको हामीले अब फर्स्ट टाइम यो मुभीबाट तपाईँले डेब्यू गर्नुभएको छ। म्युजिक भिडियो खेल्न सजिलो रहेछ कि मुभी खेल्न सजिलो रहेछ, के रहेछ?
अब सजिलो त कुनै पनि हुँदैन होइन, र गाह्रो पनि अब आफूलाई इन्ट्रेस्ट भयो भने त्यस्तो दुवै त्यस्तो गाह्रो पनि हुँदैन होइन।
हजुर।
तर अब कम्पेरिजनै गर्नुपर्दा movie, I think movie is little bit difficult than music video, किनभने त्यसमा अब मुभीमा एक्सन सिक्वेन्सहरू हुन्छ, डान्सिङहरू हुन्छ होइन, र डायलग र धेरै कुराहरूको मिक्स भएको कारणले गर्दा I will say movie.
विश्वजीको बाल्यकालदेखि नै सोच थियो कि मुभीतिर म खेल्छु भन्ने थियो या म्युजिक भिडियो मात्र खेल्छु भन्ने थियो, मुभी खेल्छु भनेर कहिले सोच्नु भएको थियो यहाँले?
अब मलाई कस्तो लाग्छ भन्दाखेरि हरेक मान्छेको चाहिँ एउटा सर्टेन पिरियड अफ टाइममा चाहिँ मलाई हिरो बन्न मन लाग्छ अथवा हिरोइन बन्न मन लाग्छ भन्ने हुन्छ होला होइन, त्यो एउटा किडमा। तर बन्छु नै भन्ने चाहिँ त्यस्तो थिएन होइन, तर इन्ट्रेस्ट बिस्तारै बिस्तारै आउँदै गयो र लकले पनि फेभर गरेर सबै कुरा मिलेर आयो। त्यही हो, एउटा थियो इन्ट्रेस्ट।
म्युजिक भिडियोमा चाहिँ कसरी सुरुवात भएको थियो तपाईँको?
म्युजिक भिडियोभन्दा पनि अगाडि चाहिँ एउटा मैले मुभी नै गरेको थिएँ एउटा होइन, अब अलि आर्ट बेस्ड मुभी हो होइन, त्यसैबाट इन्ट्रेस्ट जागेर अनि म्युजिक भिडियो मेरो साथी कमल खत्री हुनुहुन्छ, हामी सँगै एउटै गाउँको हो, र उहाँले एउटा एकदम राम्रो गीत बनाइदिनु भयो र त्यो गीत सुनेपछि मलाई म्युजिक भिडियो गरौँ गरौँ जस्तो लागेर अनि त्यसरी म्युजिक भिडियोमा हामी आयौँ।
अब रुद्र मुभीबाट यहाँको डेब्यू भएको छ, एकदमै ठुलो ब्यानरबाट यहाँले खेल्ने मौका पाउनु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
मलाई एकदमै खुसी लागिरहेको छ। I mean जस्तै अब निखिल सरहरू जस्तो अब होइन, यत्रो वर्षदेखि इन्डस्ट्रीमा हुनुहुन्छ, हामीहरूभन्दा धेरै एक्सपिरियन्स, हामीभन्दा धेरै सिनियर होइन, र उहाँहरूसँग यसरी मुभीमा उहाँहरूसँगै आउन पाउँदा मलाई एकदम खुसी लागेको छ। I'm very happy.
अब यत्रो ठुलो ब्यानरबाट तपाईँले डेब्यू गर्नुभएको छ, चुनौतीहरू निकै नै छ, उहाँहरूको आशा निकै छ तपाईँप्रति, भरोसा निकै छ, कि त्यो आशा भरोसालाई तपाईँले म तोड्न सक्दिनँ, म त्यो आशा भरोसालाई जित्न सक्छु होला भन्ने कन्फिडेन्स छ तपाईँसँग अहिले?
कन्फिडेन्स, ममा चाहिँ कन्फिडेन्स छ होइन, र सुटिङको टाइममा पनि हामीले चाहिँ अब 100% दिने प्रयास गरेको छौँ होइन, तर अब कतिपय कुराहरू चाहिँ समयले पनि दिने कुरा हो होइन, र धेरै ओभर कन्फिडेन्ट पनि हुनु भएन होइन, र I'm satisfied र कन्फिडेन्ट छु, राम्रै हुन्छ, राम्रो फिडब्याक आउँछ।
विश्वजीलाई कस्तो भूमिकामा हामी देख्न सक्छौँ?
यसमा चाहिँ एउटा इनोसेन्ट लभर होइन, जो चाहिँ एउटा आफ्नो लभको लागि समाजमा एउटा सोसाइटीमा कस्तो खालको अब्सट्राकलहरू र प्रब्लमहरू आउँछ र त्यसलाई चाहिँ उसले डिफिट गरेर कसरी कसरी ओभरकम गर्छ, त्यहीमै अब सराउन्डिङ।
हजुर। जस्तो मायाको लागि तपाईँले त्यहाँनिर निकै त्याग गरेको देख्न सक्छौँ होइन, निकै कष्ट पाएको हामीले त्यो टेलरमा देख्न सक्छौँ होइन। रियल लाइफमा चाहिँ त्यो कष्ट, त्यो दुःख पाउनु भएको छ छैन माया पाउनको लागि?
छैन, म त्यस्तो लकी भइसकेको छुइनँ अझैसम्म पनि।
हो, स्योर हो?
हजुर, स्योर
मजाको टिभीमा हुनुहुन्छ तपाईँ भनेपछि भ्याकेन्सी खाली छ कि क्या हो?
स्योर। हजुर, एकदमै सिङ्गल
अहिलेसम्म कोहीसँग त्यस्तो क्रसै भएन त?
होइन। क्रसहरू त अभियसली धेरै मान्छेहरूसँग किनभने I'm human being होइन, अब मान्छेलाई मान्छे मनपर्छ, तर त्यस्तो अब रिलेसनसिप नै चाहिँ अहिलेसम्म छैन।
त्यसो भए यो कुरा पनि त जानौँ न, अब मजाको टिभी हेर्ने धेरै दर्शकबिन हुनुहुन्छ होइन, अब स्पेसली लेडिज फ्यानहरू पनि तपाईँको धेरै हुनुहुन्छ, म्युजिक भिडियोदेखि नै तपाईँलाई फलो गर्नुभएको धेरै फ्यानहरू हुनुहुन्छ होइन, सायद उहाँहरूको लागि टिप्स पनि हुनसक्छ। विश्वजीको लागि चाहिँ कस्तो खालको चाहिँ अब पछि हुन्छ नि तपाईँको मायालु कस्तो खालको आइदियोस् जस्तो लाग्छ लाइफमा?
अब म पनि त्यस्तो पर्फेक्ट त होइन होइन, त्यस्तो पर्फेक्ट नै खोज्ने कुरा त हुँदैन, तर अब एज अ ह्युमन बिङ एउटा राम्रो मान्छे हुनु पऱ्यो होइन, र जस्तै अब म यो फिल्डमा इन्ट्रेस्टेड छु होइन, र यो फिल्डलाई बुझिदिने पनि हुनुपर्छ त्यस्तो लाग्छ, सपोर्ट गरिदिने।
भनेपछि त्यस्तो मान्छे भोलिको दिनमा तपाईँको लाइफमा आएको खण्डमा सोच्नुहुन्छ?
अभियसली सोचिन्छ नि, सोचिन्छ।
अनि अब अरू सुनाउनुहोस् न यो रुद्र मुभीको अनुभव होइन, मुभी गर्दाखेरि म्युजिक भिडियोमा त तपाईँले अब आफ्नै अनुभवहरू बटुलिसक्नु भएको छ होइन, अब म्युजिक भिडियोमा काम गर्दा र मुभीमा काम गर्दा त अनुभव बेग्लै बेग्लै नै हुन्छ, कतिको साह्रो गाह्रो कस्तो भयो तपाईँलाई यो मुभीमा काम गर्दाखेरि?
मलाई टु बी अनेस्ट त्यस्तो गाह्रो कुनै पनि एङ्गलबाट भएन होइन, किनभने हाम्रो टिम यस्तो राम्रो पढिदिनु भएको थियो कि मलाई हरेक एङ्गलबाट सपोर्ट गर्नुहुन्थ्यो होइन, र मैले कुनै कुराहरू अब I was new होइन, त्यो कति कुराहरू मिस्टेक हुन्थ्यो, तर मलाई सबै उहाँ टिमहरूले यसो गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर सपोर्ट, कुनै कुनै पनि कुराबाट प्रेसर भएन क्या। त्यही भएर I really enjoy throughout the movie. So
कति समय बिताउनु भयो यो रुद्र मुभी अब सुटिङ गरिरहँदा, यो टाइम कति दिनुभयो यो मुभीलाई?
हाम्रो मुभी एराउन्ड 65-70 डेजको सुट थियो the whole time.
अब धेरैजना टिमहरूसँग बस्नुभयो तपाईँ, धेरै मान्छे महानुभावहरूको अनुभवहरू आफ्नै थियो होइन, उहाँहरूसँग काम गर्दा फरक फरक अनुभवहरू बटुल्नु भयो होला। मजाको टिभीमा छौँ हामी होइन, अलिकति मजाको अनुभवहरू केही छ त्यो सम्झिन लायक त्यो टिमसँग बसेर काम गर्दाखेरि जुन चाहिँ तपाईँ बारम्बार सम्झिरहनुहुन्छ?
अब every day was very fun day होइन, हरेक दिन मैले एकदम इन्जोय गर्थेँ होइन, किन मेरो लागि सबैजना नयाँ हुनुहुन्थ्यो होइन, निखिल सर बाहेक मेरो लागि अरू सबै नयाँ टिम हुनुहुन्थ्यो होइन। र मैले हरेक दिन हरेक नयाँ नयाँ कुराहरू, नयाँ नयाँ मान्छेहरूको होइन चिन्न पाउँथेँ, देख्न पाउँथेँ र मैले एभ्री डे इन्जोय गर्थेँ। अब स्पेसल इन्जोय गर्ने भन्छ हामी अब पार्टीहरू गरेर हुन्थ्यौँ होइन, अब सुटिङ सकेपछि बेलुका इभिनिङमा पार्टी हुन्थ्यो हाम्रो, अब गेट टुगेदर हुन्थ्यो, डान्सिङहरू सिङ्गिङहरू हुन्थ्यो, अनि त्यो चाहिँ रमाइलो लाग्थ्यो मलाई।
भनेपछि तपाईँ गीत पनि गाउनुहुन्छ
मैले गीत गाएको छु नि, युट्युबमै छ त।
हो? त्यसो भए त ठिक छ नि त, एउटा गीत सुनौ हामी होइन, निकै रमाइलो गरौँ होइन। होइन सुनौ, किनभने हामी मजाको टिभीमा छौँ, रमाइलो गर्नु परेन। विश्वजी गीत गाउनुहुन्छ,
यस्तो हुन्छ, अब हाम्रो रुद्रको गीत रिलिज होस् अनि म त्यही गीत गाउँछु।
ठिकै छ नि त, रुद्रको गाउँ सुनौ न त, तपाईँको आफ्नै सुनौ, तर गीत चाहिँ सुन्ने सुन्ने।
त्यो त अब रिलिजै भएको छैन। मैले आफूले मेरो कमल खत्री साथीजीले उहाँले कम्पोज गर्नुभएको गीत हो होइन, युट्युबमा पनि छ, त्यही गीत हो, गाउनै पर्ने। मेरो चैन छैन आज, भोक छैन किन हो, जहाँ जाउँ तिमीलाई देख्छु, के भयो मन यो, तिमीले छोएर यो मन। Thank you.
अवश्य नि गायक नायक दुवै पाएका छौँ हामीले। यतिखेर हामीसँग साराजी पनि हुन्छ। साराजी हाम्रो फ्रेममा आउनु पर्यो। के छ यहाँको हालखबर, कस्तो भइरहेछ?
म एकदम ठिक छु। हजुर सन्चै हुनुहुन्छ?
एकदम सन्चै, दङ्ग परिरहनु भएको छ जस्तो लागिरहेछ यहाँको फेस हेर्दाखेरि। कतिको खुसी हुनुहुन्छ, फिडब्याक कस्तो पाउनुभयो,
अटेन्सन पाएपछि को खुसी हुँदैन, त्यही भएर एकदम एक्साइटेड छु।
कस्तो महसुस भइरहेछ? अब सबै साथी शुभचिन्तकहरू तपाईँको वरिपरि घेरिरहनु भएको छ, अझ मिडियाले धेरै घेरिरहनु भएको छ, तपाईँलाई कस्तो महसुस भइरहेछ?
यो पहिला पनि भएको थियो होइन, तर आज चाहिँ सुपर अलिकति लेभल हाई भएको छ, किनभने ट्रेलर देख्यौँ हामीले, अब रिजल्ट पनि छिटै आउँदैछ अनि we are very excited.
हाम्रो विश्वजीसँग काम गर्दा कस्तो अनुभव भयो?
एकदम रमाइलो, is very supportive सबै कुरामा, in terms of acting or in terms of just त्यहाँ लोकेसनमा हुँदाखेरि के गाह्रो भएको छ तिमीलाई भनेर सोधिराख्ने होइन। Since I was only the girl त्यो रुद्रमा, त्यही भएर I enjoyed working with him.
भनेपछि निकै केयर गर्नुभयो जस्तो छ हो।
हजुर,
हाम्रो साराजीसँग काम गर्दा कस्तो अनुभव भयो यहाँलाई?
I really enjoyed it होइन। उहाँ चाहिँ मलाई उहाँको सबभन्दा राम्रो लागेको विशेषता चाहिँ she is very hard working होइन, she is very hard working person अनि भेरी प्रोफेसनल होइन। कुनै पनि अब त्यस्तो सिचुएसनहरूमा अब गर्दिनँ नाइ त्यस्तो केही पनि थिएन होइन, सिज डाउन क्या, अब गर्छु ओके।
साराजीको पनि यो पहिलो मुभी रहेको छ होइन, अलिकति साह्रो गाह्रो चुनौतीहरू निकै थिए, काम गर्दाखेरि कस्तो अनुभव भयो, कतिको सहज भयो?
एक्सन मुभी भएर चुनौतीहरू चाहिँ एकदम धेरै थियो होइन। सिन्स म एउटा नन स्विमर भएर पनि पानीमा जम्प गर्नुपर्ने, बन्जी जम्पिङ,
पानी पनि कस्तो खालको पानीमा पनि भन्नु नि त, लिटरली अन the river क्या, अब त्यस्तो स्विमिङ, अब स्विमिङ पुलहरूमा जम्प होइन,
के रिभर थियो त्यो, दास ढुङ्गाको त्यो छ नि ब्रिज हो, त्यहाँबाट जम्प, रोप एउटा मात्र रोपको सहाराले त्यहाँबाट हामीलाई तल झार्नु भएको थियो कि।
दुवैजना हो?
हजुर दुवैजना। त्यही भएर उसलाई चाहिँ अलिकति I think gym गरेर अब केटा भएर अलिकति सजिलो पनि हुनसक्छ होइन, तर मलाई चाहिँ गाह्रो भएको थियो, तर I did it and I'm proud of it.
कस्तो खालको भूमिकामा देख्न सक्छौँ हामीले साराजीलाई यो मुभीमा?
अघि पनि मैले भने एकदम इनोसेन्ट क्यारेक्टर छ होइन, लभमा पर्छ अनि she falls in love with the guy, अनि प्रब्लम्सहरू आउँछ, भिलेन अपियर हुन्छ, अनि त्यसपछि
don't reveal everything.
I'm just giving the main points, अनि त्यही हुन्छ, तर like it's a successful love story.
होइन, कस्तो खालको मुभी भनेर त दर्शकले पनि त थाहा पाउनु पर्यो नि होइन?
अब त्यो त ट्रेलरबाट देखिन्छ नि हाम्रो जस्तै ट्रायङ्गुलर लभ स्टोरी होइन।
Just that.
जस्तो अब विश्वजी पनि नयाँ हुनुहुन्थ्यो, तपाईँहरू दुईजना नयाँ होइन, तर अब निखिल कृतिजी त पुरानो हुनुहुन्छ, उहाँसँग काम गर्दाखेरि कतिको सहज भयो तपाईँलाई, कतिको अब अप्ठ्यारो भयो कि सहज भयो, कस्तो भयो?
मलाई त्यस्तो केही अप्ठ्यारो भएन होइन, किनभने he acted as a mentor हामी दुवैजनाको लागि, कसरी प्रेजेन्ट गर्ने आफूलाई, कसरी एक्टिङमा इम्प्रुभ गर्न सक्छौ, तिमीहरूलाई इन्ट्रेस्ट छ तर हामी पलिस्ड छैनौँ नि त, त्यही भएर अगाडि आएर कुरा गर्ने, त्यही भएर ज्ञान दिने, थियोरिटिकल नलेज चाहिँ एकदम दिनुभएको थियो मलाई। त्यही कारणले म प्र्याक्टिकली पनि मैले राम्रो गर्न सकेँ।
साराजी, अब चलचित्रमा डेब्यू गरिसक्नु भएको छ, यो तपाईँको पहिलो मुभी हो होइन? भोलिको दिनमा के छ यहाँको इच्छा? भोलिको दिनमा पनि हामी चलचित्र क्षेत्रमा यहाँलाई देख्न सक्छौँ या अरू केही छ प्लान यहाँको?
हजुर, के अरे राम्रो राम्रो प्रोजेक्ट आयो भने होइन, मैले अब एज अ लभर गर्ल यो क्यारेक्टर छ, डिफ्रेन्ट क्यारेक्टरमा मैले आफूलाई ल्याउन सकेँ भने दर्शकहरूको सामु, then I definitely do it.
विश्वजीलाई पनि के छ, भोलिको दिनमा हामी फेरि चलचित्रमा यहाँलाई निरन्तर देख्न सक्छौँ या के छ, अरू केही प्लान छ?
अब फर्स्ट अफ अल त यो मुभी रिलिज भएपछि अडियन्सले एप्रिसिएट गर्नु पऱ्यो होइन। उहाँहरूले मलाई जसरी म्युजिक भिडियोमा माया गरिदिनु भएको थियो, फिल्ममा पनि माया गरिदिनु पऱ्यो होइन। र त्यो माया पायो भने अभियसली why not, definitely आउनेछु।
अब अघिदेखि मैले भनिरहेको छु हामी मजाको टिभीमा छौँ, एकैछिन रमाइलो गरौँ। दुईजना नायक नायिका हाम्रो साथमा हुनुहुन्छ होइन। अघिदेखि अब सिन धेरै नखोलौँ यता त्यो फिल्मको कुराहरू नगरौँ भनिरहनु भएको छ तपाईँले, के छ कस्तो छ भनेर होइन। मात्र म एक सिन तपाईँहरू दुईजनालाई गराउँछु, दुईजनाको एक सिन है, हुन्छ?
सिनै बिर्सिसक्यो होइन।
कुनै एक सिन।
मेरो एक्सप्रेसन त्यही थियो। कुन सिन गर्ने?
त्यही डायलग भन्नु नि त प्रोमोको, ट्रेलरको।
What did I say?
निकै गाह्रो भयो क्या, सानो टुक्रा गरौँ न।
You don't remember what you said? त्यही डायलग क्या।
तिमीमा डान्स गरौँ न त, के को सिन?
ल कहाँ
ठिकै छ, डान्स गर्ने भने त म झन् राम्रो।
तिमीमा हराए तिमीमा मन पराए मन पराए।
डान्स चाहिँ मलाई आउँदैन, मैले गीत चाहिँ गाएँ होइन, डान्स अलिक गाह्रै हुन्छ मलाई। उहाँको बरु सोलो हेरौँ न, मेरो अघि गीत हेर्नुभयो होइन।
I guide you.
दुईजना साथ दिनु पऱ्यो नि त एकअर्कालाई।
तपाईँ यति मात्रै भनिदिनु, तिमीमा हराए तिमीमा मन पराए मन पराए।
ओहो, मैले गीत गाउनु, गायिका हुनुहुन्छ, गायिका हुनुहुन्छ, उहाँले एकदम मिठो गीत गाउनुहुन्छ, अघि पनि हामीलाई सुनाइसक्नु भएको छ। तपाईँ गीत गाउँदै उहाँलाई डान्स गराउनु।
Do it.
के भन्ने, तिमी गाउनु त, तिम्रो छ नि त गीत त त्यसमा।
मन पराए पराए।
वाह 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 वाह, एकदम राम्रो गर्नुभयो, एकदम राम्रो सिन गर्नुभयो।
Thank you.
Thank you so much, यति रमाइलो समय तपाईँहरू दुईजनाले हामीलाई दिनुभयो, कुराकानी गरिदिनु भयो। अन्त्यमा रुद्र मुभीको बारेमा के भन्नु छ मजाको टिभीमा?
रुद्र सबैजनाले हेरिदिनु होला, हलमा आइदिनु होला, मलाई विश्वलाई एप्रिसिएट गरिदिनु होला। नराम्रो कुरा केही छ भने पनि सब हाम्रो मुखमै भनिदिनु होइन। अनि we will always कुरा काटी
बाहिर कुरा काटेर नहिँड्नु होला होइन,
मुखमा होइन, मुखमा भन्दा अलिक गाह्रो हुन्छ कमेन्ट्सहरू मुखमा त।
ब्याक स्ट्याप नगर्नु होला, तर राम्रोसँग नै भन्न सकिन्छ नि त।
यसो गर्दा पनि हुन्छ, पेपरमा लेखेर दिँदा पनि हुन्छ।
अँ ट्रु, त्यही we will always love you. Thank you so much.
तपाईँ के भन्न चाहनुहुन्छ?
म त्यही भन्न चाहन्छु होइन, अब तपाईँहरूको सपोर्ट बिना हामी केही पनि होइनौँ होइन। त्यही भएर आफ्नो टाइम आफूले मिल्छ भने रुद्र हेर्न साउन 13 गते आइदिनु होला, हामीहरूलाई माया गरिदिनु होला। सपोर्ट, तपाईँहरूको लभ र तपाईँहरूको इन्ट्रेस्ट नेपाली मुभीलाई भयो भने हामी पनि फेरि आउँदै गर्नेछौँ।
तपाईँहरू दुवैजनालाई शुभकामना छ, भोलिको दिनमा निरन्तर फेरि पनि यो मुभीमा त होइन अरू मुभीमा पनि यहाँहरूको जोडी हामीले देख्न पाऊँ होइन। कुराकानी गरिदिनु, समय दिनुभयो, धन्यवाद दुवैजनालाई।
Thank you so much. तपाईँले पनि यस्तो राम्रो इन्टरभ्यू लिइदिनु भयो। Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।